त बुढी, म त्यहाँ पारी गाउँको धनेकोमा आज श्राद्ध छ, त्यहाँ श्राद्धमा जान्छु।
ल ल हुन्छ, राम्रोसँग जानुस्, अलि भरे छिटै आउनुहोस् है। छोरालाई पनि लिएर जानुस् न, त्यसले पनि काम सिक्छ नि।
त्यो नालायकलाई कति भन्नु, पहिल्यैदेखि भने हो, कहिल्यै मान्दैन भनेको, भनेकै टेर्दैन त्यसले। म त जान्छु।
हेर हेर यो अलक्षिणी बिहान बिहान पानी अशुभ बनाई।
के हुन्छ र दिदी, मैले पानी खाएको?
तँलाई थाहा छैन यति कुरा पनि हाम्रो घरमा सुक्दैन भनेर?
के कुरा गर्नुभएको दिदी? आजभोलि पनि यस्तो जमानामा पनि तपाईँ जातभातको कुरा गर्नुहुन्छ।
धेरै बढी नबोल, त्यो थुथुमुथु च्यातिदिउँला। घरमा हाम्रो देउताले सहँदैन भने थाहा छैन तँलाई?
हेर हेर हेर, कहाँबाट मरेछ यो आज, सायदै खराब हुने भने। उताबाट जाऊ, उता उता ट्रेन छ यता।
सानो, पिर नगर, अब म तिमीलाई छिट्टै आफ्नो बनाउँदैछु।
अनि हजुरको घरमा बुवा मम्मीले स्वीकार्नुहुन्छ त मलाई? म दलितकी छोरी, हजुर बाहुनको छोरा, मलाई त पिर लागिरहेछ।
यस्तो कुरा नगर छोडु, अहिलेको जमानामा जात भात भन्ने कुरो केही पनि छैन, बुझ्यौ नि? सिर्फ छ त दुईटा मात्रै जात छ, एउटा पुरुष अनि एउटा महिला।
त्यो त हो, तैपनि मलाई कता कता मनमा डर लागिरहेछ। म पनि तपाईँ बिना बाँच्नै सक्दैन।
म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र यो दुनियाँमा? तिमी त मेरो सबै थोक।
मेरो पनि त तपाईँ त हो नि, को छ र अरू मेरो?
होइन हौ बाजेको छोरा, के हो पारा यो त चालमाल ठिक छैन है। बुवा चाहिँ उहाँ टपरी लिएर सोध्दै हिँड्ने, तिम्रो त यो त मैले त चालोमालो ठिक लागेन त हौ। के देख्नु पर्यो मैले यस्तो यो? अनि के हो तेरो पारा? दलितको छोरी भएर यो बाहुनको छोरोसँग यसरी बस्न लाज लाग्दैन अलिकति? थुक्क साला, बाहुनको छोरो भएर इज्जत फैलेछ। के देख्नु पर्यो यस्तो यार मैले?
हेर्नु न, तपाईँको गाउँको मान्छेले त यसरी भन्छ मलाई, हजुरको घरमा मलाई कसरी स्वीकार्छ होला?
सुन न, बाबाआमाले होइन नि त तिमीलाई राख्ने, मैले हो तिमीलाई लाइफ बिताउने, होइन? नस्वीकार्ने कुरै छैन, म तिमीलाई जसरी पनि पालिहाल्छु नि, टेन्सन नगर नि तिमी।
अब जे छ तपाईँकै हातमा छ मेरो जिन्दगी।
ओहो बजे नमस्कार है, नमस्कार।
नमस्ते है बाबु।
तपाईँको लागि एउटा नयाँ खबर लिएर आएको थिएँ मैले।
के कुरा हो र बाबु त्यस्तो बसेर कुरा गर न।
के हो बजै, छोराको त अलिक चालोमालो ठिक लागेन नि मलाई त। त्यो पल्लो घरकी दलितको छोरीसँग देखेको थिएँ।
होइन के भन्छ यो? के सुन्नु परेको हो मेरो यो कानले?
विचार गर्नु हो, विचार गर्नु बजै, चालोमालो ठिक छैन, अलिकति इज्जत चाहिँ जाला नि, ख्याल राख्नुहोस् है।
होइन हो, यो श्यामीले के भन्छ हो? मैले यो के सुन्नु परेको? छोराको चालो मलाई ठिक छैन भन्छ त केटोले त। होइन साँच्चै नै हो कि क्या हो? त्यसलाई भरे बेलुका मैले जानेछु, घर त आओस् त्यो। 3-4 दिन भयो केटा घरमा राम्रोसँग बसाइ पनि छैन, त्यसको बोलीचाली पनि छैन।
होइन हौ बुढो, के भयो आज तिमीलाई एक्लै बरबराएर बसेछौ त?
सुन्नु न बुढा,
भन न बुढी।
त्यो के पल्लो घरको डल्ली छ नि, त्यसको र अनि हाम्रो छोराको त दुईजनाको बिचमा त लसपस छ अरे त भन्ने सुनेछु त।
होइन, यो कुरा फेरि तँलाई कसले भन्यो?
कसले भन्ने हो र भनेको? गाउँभरि पुरा हल्ला चलिराखेको छ। अनि अघि भर्खरै श्यामे पनि आएको थियो, श्यामेले पनि भनेको अरे, अघि भर्खरै उसले देखेको रे।
राम राम राम, होइन यो के सुन्नु पर्यो? कस्तो छोरा जन्म्यो, यत्रो समाजमा भएको इज्जत मेरो अब के हुने होला?
मैले हजुरलाई पहिल्यै भनेको नि, छोरा हुर्किसक्यो, केटी खोजेर बिहे गरिदिउँ भनेर तपाईँ मान्नु भएन।
अब के गर्ने, म त अब राम्रै पढाएर जागिर खाएपछि गरौँला भन्ठानेको, त्यही पनि मैले पल्लो गाउँको त्यो एकजना हाम्रै जात मिल्ने मान्छे छ, एकदम राम्रै घरको छोरी छ त्यहाँ, त्यो कुरा गरेको। अब यहाँ कुरा यस्तो गाउँभरि फैलिसक्यो, त्यहाँ सुन्यो भने त्यसले नै के भन्छ।
एकचोटि गएर कुरा गर नि त बुढो,
त्यही पनि म कुरा गर्छु। अब यहाँ चाहिँ गाउँमा पुरै हल्ला भइसक्यो, के गर्ने।
त्यो पनि छोरी दिइपो हाल्छ कि। जानु भरे नै यसो गएर कुरा गर्नुहोस् है।
ल ल त्यो कुरा त गर्छु म, पहिला त्यो नालायक त घरमा आओस्।
ऊ आइपुगे त।
अलि त उता त जा जा बुढी त्यो सुनपानी लिएर आ त, यसलाई छर्केर बल्ल यता हाम्रो नजिक आउनु दिनुपर्छ यसलाई।
होइन के भएर बुवा?
तँलाई लाज लाग्दैन? यत्रो गाउँमा आफ्नो जातभात मिल्ने केटीहरू पाइनस् तैँले, त्यही डल्लीलाई हेर्नुपर्छ त।
काम पाइनस् तैँले? कहीँ नपाएर संसारमा कहीँ केटी देखिनस्, त्यही डल्लीसँग हिँड्न पनि तँलाई काम छैन है तेरो। आफ्नो अलिकति इज्जत राख्नुपर्छ। बाउ हेर यस्तो काम गरेर हिँड्नुहुन्छ बाले, अलिकति इज्जत राख्न सकिनस् तैँले? खुरुक्कले अब बिहे गर्ने बाले उहाँ माइला काकाको छोरीसँग कुरा गरिदिनु भएको छ, त्योसँग बिहे गर्ने।
हेर हेर नालायक, हाम्रो यो घरै अपवित्र बनाउने भयो यसले।
हेर हेर यो कुलाङ्गाले त इज्जत जति हाम्रो सबै माटोमा मिलाउने भयो, गाउँभरि मुखै नदेखाउने बनायो नि, काम छैन यसको।
तिमीले गर्दा हो नि, खुब छोरालाई माया गरेर राखेको थिइस् नि।
हेर्नुहोस् पण्डित बा, पण्डित आमा, त्यो घरकी छोरी साह्रै राम्रो थिए, पढे लेखेको पनि थिए। त्यो घरकी छोरी तपाईँले बुहारी भित्राउनु भयो भने तपाईँ घरै उज्यालो हुन्छ।
कस्तो राम्रो छ पढे लेखे कि
पढे लेखेको एकदम राम्रो छ, काम धाम केही भन्नु पर्दैन। हेर्नुहोस् पण्डित बा, एकदम लक्षणको छे। हेर्नुहोस् आमा, तपाईँलाई पनि सुख हुन्छ। अब मैले यति भनिदिनुसम्म अगाडि राम्रो केटी छ, तपाईँहरूले विचार गर्नुहोस्।
होइन, यो डल्ली होइन भने होइन त कहाँ घुमिरहेको छस् त्यसलाई लगेर त? तेरो यहाँ बिहेको कुरा भइरहेछ, वहाँ पल्लो गाउँमा अब केटी हेर्न जानुपर्छ।
कहाँ केटी हेर्ने कुरा गर्नुहुन्छ बा पनि? मैले ल्याइसकेँ त यहाँ केटी,
होइन के भन्छ यो
देख्नु भएन के भनिरहेको छु म?
नालायक त मेरो घरमा टेक्दैन टेक, जुन बाटो आएको थिएँ त्यही बाटो जा, तेरो शरीरमा त मेरो रगतै होइन जा।
हेर हेर यसको गति, यो संसारमा अरू केही केटी नभएर यस्तो केटीलाई बोकेर आएको, न जात मिल्छ न भात मिल्छ। यस्तो केटीलाई ल्याउने, यसमा के देखिस् तैँले त्यस्तो?
केही छैन आमा, यसको मन सफा छ, न हाम्रो जात मिल्छ न हाम्रो भात मिल्छ, तर हाम्रो मन मिल्यो, त्यही भएर लिएर आएको नि आमा।
त आजबाट हाम्रो लागि मरिस्, मेरो छोरै छैन आजबाट। के को जात मिल्ने भात मिल्ने कुरा गर्छ? बाउको यत्रो इज्जत माटोमा मिलाइस् तैँले, कुलङ्गार भएर जन्मिछस् त। के को मन मिल्ने कुरा गरेछस् तैँले? तेरो बिहे हाम्रो समाजमा नै स्वीकार्दैन, हामीले नै स्वीकार्दैन।
किन मिल्दैन? तपाईँको पनि काटे रगत रातो आउँछ, उहाँको रातो आउँछ। जे गर्नु नल्याउनु ल्याइहाल्यो, अब ल्याएपछि राम्रोसित भित्राउने कोसिस गर्नुपर्छ। अब आजकलको जमानामा के जातपातको कुरा गर्नुभयो तपाईँले? बजै के गर्नुभयो तपाईँ टोमा परेर खुरुक्क बुहारी भित्राउने?
बुवा तपाईँले उसलाई स्वीकार्न सक्नुहुन्न भने म तपाईँलाई छोडिदिन्छु। ऊ मेरो सब थोक हो, उसको जात हेरेर माया गरेको होइन मैले, उसको मन मिलेर माया गरेको। तपाईँहरूको इज्जत तपाईँ ठाउँमा राख्नुहोस्। अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो, जमानाले उल्टो फेरिसकेछ यहाँ। तपाईँलाई अझै पनि जात भात धर्म लिङ्ग भनेर उ गर्नुहुन्छ। तपाईँहरू यत्रो शिक्षित जस्तो मान्छे हुनुहुन्छ, जातको कुरा गर्नुहुन्छ। तपाईँलाई छोराको खुसी भन्दा इज्जत ठुलो भयो। जाऊँ हामी।
होइन बाबु कहाँ जान लागेको? अब तिमीहरूले जे गल्ती गर्नु गरिहाल्यो हेर बाबु, अब समाजमा के के भन्नुपर्छ म छँदैछु, म भन्छु। हिँड नानी जाऊँ भित्र। के ट्वा परेर हेरेर बसेको बुढो? छोराले जे गर्नु गरिहाल्यो, अब बुहारी ल्याइसकेको छ, भित्राउनु पर्यो नि अब त। अब छोराले ल्याइसकेपछि समाजले के भन्ला के गर्ला भनेर सोचेर हुन्छ अब पनि।
के सोचेर बस्नुभएको पण्डित बा? बजैले भनेको कुरा ठिक हो। यिनीहरूले नगर्नु गल्ती गरिहाले, अब यिनीहरूलाई भित्राउनुतर्फ लाग्नुहोस् तपाईँ।
हो, म त पहिलेकै सोचाइमा रहेछु। अहिलेको जमाना पनि जातभातको कुरा गरेर हुँदैन। ठिकै छ, दुईजनाको मन मिलेर बिहे गरिहाल्यो। अब सुन बुढी, बुहारी भित्र्याउने चाँजोबाँजो मिलाउनु पर्यो। अब सुन बुढी, छोराले जे गर्यो ठिक गर्यो।
हिँड्नु बुहारी जाम भित्र। अब हेर त बुढा, हाम्रो छोराले कति राम्रो बुहारी खोजेर ल्याएको छ। यदि हामीले बुहारी खोजेको भए पनि यति राम्रो त हामीले नै खोज्ने थिएन मलाई। खै छट तँ जा, हिँड्नु बाहिर जा।
ल बुढी, आज बुहारीको हातको चिया खानुपर्छ है, चिया बनाउन।